नेपालका केही टाइटल मिडियाहरूले अहिले काठमाडौँको वातावरण एकदमै फोहोर छ, त्यही भएर आफ्नो घरभित्र बस्नुहोस् भनेर सल्लाह दिँदैछ। मलाई अचम्म लागेको कुरा चाहिँ जब यो वातावरणै प्रदूषित छ, त्यही वातावरणभित्र भएको हाम्रो घर र त्यसको कोठामा चाहिँ छुट्टै हावा जाने हो र कि घरका भित्ता र सिलिङहरूले अलिकति सफा हावा दिन्छन्? अलिक मान्छे त्रसित बनाउने काम गर्नुहुन्न। अझ खासमा भन्ने हो भने यदि तपाईँको कोठा वेल भेन्टिलेटेड छैन भने, हावा राम्रोसित आउने जाने सिस्टम छैन भने तपाईँलाई यस्तो बेलामा त घरभित्रभन्दा बाहिर फाइदा हुन्छ। तपाईँको घरभित्र चाहिँ अझ बढी प्रदूषित हावाहरू हुन्छ। अलिकति बढी निराशा फैलाउने कामहरू गर्नु। अझ केही टाइटल मिडियाको कुरा त कस्तो छ भन्दाखेरि सरकारले स्कुल बन्द गर्नुपर्छ ताकि बालबालिका अलिकति वायु प्रदूषणबाट सुरक्षित हुन् भनेर। जब घरको र स्कुलको वातावरण, स्कुलमा जाने र घरमा जाने हावा फरक हुन्छ र? अब यो अहिले भएको प्रदूषण, आगजनी, अलिकति यो भेहिकलकै फोहोर, अलिक दुई चारवटा कुराहरूले छन्, पानी परेपछि चाहिँ यो मौसम फेरि सफा हुन्छ भन्ने कुरा छँदैछ। मान्छे यसरी तर्साइहुन्न। यसमा बढीमा बढी हामीले गर्न सक्ने भनेको मास्क लाउन सक्ने हो।